सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, सैनिक वर्दीमा नेपाली सेनाले व्यापार गर्दै आएको विषय झनपछि झन विवादित बन्दो छ। सैन्य कर्मभन्दा अर्थोपार्जनमा सेनाको रुचि बढ्नुले अन्य सरकारी निकायको भूमिकामाथि समेत प्रश्न उठाएको छ। अरूलाई दिए पनि हुने कामको जिम्मा नेपाली सेनालाई दिइनुले सरकारी नियतमाथि पनि शङ्का उब्जाएको छ। जिम्मा लिएको पूर्वाधार विकासको काम समयमै पुरा गरेका कारण नेपाली सेनाले पब्लिक सेन्टिमेन्ट त पाएको छ, तर पूर्णत व्यावसायिक काम जस्तै घर जग्गा कारोबार, पेट्रोल पम्प, अस्पताल, कलेज समेत सञ्चालन गरेर मनग्गै पैसा कमाइरहेको छ र सेनाभित्रको पैसाको हिसाब झनै गोलमाल छ। अब नेपाली सेनाले व्यावसायिक हिसाबमा सञ्चालन गरेका केही थप कारोबार र त्यसको स्थितिबारे चर्चा गरौँ।
सैन्यभन्दा गैर सैन्य कर्ममा नेपाली सेना सक्रिय भएका थुप्रै उदाहरण छन्। नेपाली सेनाले सडक निर्माणको ठेक्का पट्टादेखि अस्पताल सञ्चालनसँगै घर जग्गाको कारोबार समेत गरिरहेको छ। नेपाली सेनाले सञ्चालन गरेका केही नाफामुखी व्यवसाय यस्तो छ। पेट्रोल पम्प सञ्चालन। नेपाली सेनाले पेट्रोलियम पदार्थको कारोबार गर्दै आएको छ। अहिले 4 स्थानमा सेनाको पेट्रोल पम्प छ। काठमाडौँ, ललितपुर, तनहुँ र बुटवलमा सेनाद्वारा सञ्चालित पेट्रोल पम्पमा दैनिक लाखौंको कारोबार हुन्छ।
यहाँ भएको दुईटा, यहाँ चाहिँ जुन यहाँलाई थाहा छ रिपुमर्दनी पेट्रोल पम्प भद्रकालीको र अहिले हाम्रो लगनखेलमा दुईवटा पेट्रोल पम्प छ, त्यो त आर्मीको स्ट्राटेजिक पेट्रोल पम्पको लागि युज गरेको हो। त्यो त टर्नओभर गरिराख्नुपर्छ पेट्रोल पम्प भनेर हामीले चाहिँ बिक्रीमा पनि अब अरू जनतालाई पनि कति सहज भइराखेको छ नागरिकलाई पनि, त्यसको लागि चाहिँ त्यो उसको लागि न त त्यो सैन्य सेनाकै रिजर्भको लागि अप्ठ्यारो परेको बेलामा चाहिँ त्यो हामीले चाहिँ स्ट्राटेजिकको रूपमा प्रयोग गर्नको लागि सैनिक प्रयोगको लागि हो तिनीहरू।
पेट्रोलियम पदार्थ खरिद बिक्री मात्रै होइन, नेपाली सेनाले ढुवानी पनि गर्छ। शिक्षाको व्यापार। नेपाली सेनाले शैक्षिक व्यापार पनि गरिरहेको छ। नेपाली सेनाले देशभर 8वटा विद्यालय सञ्चालन गरेको छ। धरान, पोखरा, चितवन, सुर्खेत, धनगढी, काठमाडौँ, भक्तपुरमा नेपाली सेनाको विद्यालय सञ्चालनमा छ। त्यस्तै मेडिकल शिक्षामा पनि नेपाली सेनाको संलग्नता छ। एमबिबिएस पढाइ हुने सानो भर्याङ स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठान र महाङ्काल स्थित नर्सिङ कलेज पनि सेनाले नै सञ्चालन गरेको हो।
शिक्षा भनेको के हो त भने स्वास्थ्य वर्तमान हो भने शिक्षा भविष्य हो। हाम्रो अहिले 8वटा स्कुलहरू अहिले सञ्चालनमा छ। पूर्वदेखि पश्चिमसम्म चाहिँ र क्वालिटी, किनभने यसले क्वालिटी कहाँ दर्शाउँछ भने तपाईँहरूले त्यो स्कुलहरूमा भर्ना गर्नलाई चाहिँ मान्छेहरूको पहिलो प्राथमिकता त्यो क्षेत्रमा छ। अहिले विभिन्न क्षेत्रहरूमा फैलिएर राम्रो क्वालिटीको चाहिँ शिक्षा दिने चाहिँ नेपाली सेनाको त्यो हो।
सैनिकका सन्तानका लागि भन्दै स्थापना भएको विद्यालय तथा कलेजमा सर्वसाधारणका छोराछोरी पनि पढ्ने गर्छन्। नेपाली सेनाले कलेज अफ मेडिकल पोलिटेक्निक र कलेज अफ डेन्टल सर्जरी सञ्चालनको प्रस्ताव पनि गरेको छ। पानी प्रशोधन केन्द्रमा लगानी। नेपाली सेनाले केही महिना अघिदेखि रिपो मर्दनी पानी बजारमा ल्याएको छ, जसको प्रशोधन केन्द्र सुन्दरी जलमा रहेको छ। जग्गा प्लटिङमा सेना। नेपाली सेनाले जग्गा प्लटिङको काम पनि गर्दै आएको छ। अहिले भक्तपुरको दुवाकोटमा 122 रोपनी र किर्तिपुरमा 126 रोपनी जग्गाको प्लटिङ भइरहेको छ।
प्लटिङ चार्ज, इलेक्ट्रिसिटी, त्यहाँको ढल भयो, बत्ती, ढल र पास हुन्छ नि, रजिस्ट्रेसन पास हुन्छ नि, त्यो पासमा लाग्ने परल मूल्य बाहेक अरू कुनै पनि हामीले चाहिँ त्यहाँबाट मुनाफा लिँदैनौँ। र त्यही अनुसारको चाहिँ मापदण्डलाई हाम्रो जुन एउटा चाहिँ हामीसँग मापदण्ड छ घरेलु कसरी वितरण गर्ने भन्ने, त्यो मापदण्डलाई नै ध्यानमा राखेर चाहिँ हामीले सोही अनुसार वितरण गर्छौँ।
यसअघि सेनाले पोखरा र तनहुँमा प्लटिङ गरेको जग्गा बिक्री गरिसकेको छ। अक्सिजन प्लान्ट सञ्चालन। नेपाली सेनाले अक्सिजन प्लान्ट पनि सञ्चालन गरेको छ, जसमा नेपाली सेनाको 4 करोड रुपैयाँ लगानी छ।
जस्तो हामीसँग चाहिँ सुनाचर इमल्सन प्लान्टमा हामीले लगानी गरिरहेको छ, त्यो प्लान्टले चाहिँ फेरि विस्फोटक पदार्थहरू जो विकास निर्माण कार्यहरूको लागि प्रयोग गर्न सक्छौँ, त्यहाँ अलिकति लगानी गरिरहेको छौँ र त्यो पछि उठिहाल्छ, त्यसमा हामीलाई ऊ छैन। र यस्तै जुन चाहिँ जस्तो अक्सिजन प्लान्टमा लगानी भइराखेको छ, अब हुन त्यो अक्सिजन गैर सैनिक भए तापनि त्यो चाहिँ अक्सिजन हाम्रो हस्पिटलहरूमा प्रयोग हुन्छ। त्यस्तै अरू विभिन्न कामहरू चाहिँ शुद्ध पानी पिउने प्लान्टमा लगानी गरिरहेछौँ। अब त्रिचन्द्र हस्पिटलको बारेमा भइहाल्यो कि जेपी प्रतिष्ठान मैत्री सेवा आश्रममा अलिकति हामीले त्यहाँ पनि लगानी गरेका छौँ। त्यस्तै बुटोलमा हामीले एउटा चाहिँ अर्को एउटा टक्सार कम्प्लेक्स बनाएको छौँ, त्यो पनि त्यही वेलफेयर को लागि नै प्रयोग गर्ने गरेर बनाइएको हो, त्यो कम्प्लेक्स हो त्यो।
यी लगायत नेपाली सेनाले थुप्रै ठाउँमा व्यावसायिक काम गरिरहेको छ। सेनाद्वारा नाफा कमाउने उद्देश्यले उद्योग व्यवसाय सञ्चालनसँगै ठेक्कापट्टा र घर जग्गाको कारोबार भएप्रति व्यापक आलोचना भइरहेको छ।
नेपाली सेनाले 4वटा पेट्रोल पम्प, 8वटा विद्यालय, 2वटा कलेज, पानी प्रशोधन केन्द्र, जग्गा प्लटिङ र अक्सिजन प्लान्ट लगायत दर्जनौं नाफामुखी उद्योग एवं व्यवसाय सञ्चालन गरिरहेको छ। किन नेपाली सेनालाई कन्स्ट्रक्सन कम्पनी जसरी ठेक्का र प्राइभेट कम्पनीलाई जसरी उद्योग धन्दा सञ्चालन गर्न दिइएको हो? यसमा सरकारको लाचारी जिम्मेवार छ या सेनाको द्रव्य मोह? यसरी निष्फिक्री व्यावसायिक कारोबारमा छुट दिइरहँदा राष्ट्रिय सेनाको प्रतिष्ठा र पहिचान कहाँ पुग्ला? हेर्दा सामान्य लाग्ने यो विषयले दूरगामी असर गर्न सक्दैन? हामीले खोजेका यिनै प्रश्नको सपाट जवाफ हो, न कि सेनाको मान मर्दनको प्रयास। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। सैन्य वर्दीमा नेपाली सेनाले गरिरहेको व्यापार, त्यसको आवश्यकता, औचित्य र प्रभावबारे चर्चा गरिरहेका छौँ पछिल्ला श्रृङ्खलामा। नेपाली सेनालाई निर्माणको काममा खटाउने कुराको विरोध नभए पनि ठेक्कापट्टा एवं व्यापारिक कम्पनी सञ्चालनको छुट दिइएका प्रति आलोचना सुरु भएको पनि केही वर्ष बितिसक्यो। नेपाली सेनाले जहाँ जहाँ काम गरेको छ वा गराइएको छ त्यहाँ मापदण्ड मिचेको, आर्थिक अनुशासन कायम नगरेको तथ्य सरकारी निकायले नै सार्वजनिक गरिरहेका छन्। महालेखा परीक्षकको कार्यालयले त नेपाली सेनाको आर्थिक गतिविधि अस्पष्ट रहेको भनेर वर्षे नै औल्याउँदै आएको छ। तर पनि नेपाली सेनाको व्यापारिक मोह घटेको छैन, बरु बढ्दो छ। के यो ठिक हो भनेर हामीले रक्षा मन्त्रालयका पूर्व सचिव वामन प्रसाद न्यौपानेलाई सोधेका छौँ।
सेनालाई त्यो काम गर्ने स्वीकृति कसले दियो? सरकारले। र सरकारले त्यो कुराहरू सोच्नु पर्यो। सेनाले के काम गर्दाखेरिमा सेनाको मर्यादा रहन्छ, कुन काम गर्दाखेरि सेनाको मर्यादा रहन्न भन्ने कुरो सोच्नु पर्यो। र सेनाको व्यवस्थापन गर्ने सेनाका उच्च अधिकृतहरूले पनि कुन चाहिँ काम सेनाको निम्ति उपयुक्त हुन्छ, कुन चाहिँ हुँदैन भनेर सोच्नु पर्यो।
नेपाली सेनाले यस्ता गैर सैन्य अभ्यासहरू गर्दै गर्दा सैन्य प्रतिरक्षामा चाहिँ त्यस्तो कुनै असर गर्छ कि गर्दैन?
अब यो मलाई तपाईँले सोध्ने कुरो भन्दा पनि कुनै सैनिक अधिकृतलाई सोधे भए हुन्थ्यो। निश्चय पनि के हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा सेना गैर सैनिक एक्टिभिटिजमा लाग्दाखेरिमा उसको सैनिक क्षमतामा पक्कै पनि कमजोरी आउँछ। जसले जे काम गर्नुपर्ने हो त्यसका निमित्त उसलाई तिखारेर राख्नु पर्यो, सेनालाई ट्रेनिङ दिएर राख्नु पर्यो। हामी कहाँ कुन किसिमको सुरक्षा आवश्यकता छ, सेनाको काम हामीले सेना केलाई केमा प्रयोग गर्छौँ सुरक्षा सम्बन्धी काममा, आन्तरिक सुरक्षाको निमित्त, आन्तरिक सुरक्षाका निमित्त सेनालाई कुन कुन तालिम दिएर कसरी चुस्त दुरुस्त राख्ने त्यो हिसाबले हेरिनु पर्यो।
देशको एउटा सैन्य सुरक्षाको जिम्मा लिएको निकाय बाटो खन्दै हिँड्ने काम त त्यति शोभनीय नदेखिएला नि।
अब एउटा हेर्नुहोस् है, निर्माणका निमित्त मैले अघि पनि भने तपाईँलाई, सेनाले आफ्नो निर्माण आफै गर्न सक्छ। सेनाको आफ्नो ब्यारेक सेनाले आफै बनाउन सक्छ, किनभने सेनासँग इन्जिनियरिङ क्षमता पनि छ, उसले वृद्धि गरेको छ। तर हामी कहाँ के भइरहेछ भन्नुहुन्छ भन्दाखेरिमा ट्र्याक खोल्ने जिम्मा सेनालाई दिने गरिएको छ, सरकारले नै दिन्छ, क्याबिनेट डिसिजन गरेर दिन्छ। त्योभन्दा पनि ठुलो कुरो अहिले तपाईँको यो निजगढ काठमाडौँ द्रुत मार्ग, त्यो सेनालाई दिनु उपयुक्त थियो कि थिएन? म त भन्छु हुँदैन थियो, दिन हुँदैन थियो। सेनाले सफलतापूर्वक त्यो काम सम्पन्न गर्यो भनेदेखि अब सेनाकै कन्स्ट्रक्सन कम्पनी बन्ने।
सेनाले गरेको कुनै पनि काममा राज्यले अथवा जनस्तरबाट अनुगमन गर्न चाहिँ किन नपाइने?
अब यस्तो हो, हेर्नुहोस्, म त्यो पनि के भन्छु भन्नुहुन्छ भन्दाखेरि म यो सरकारको कुरा हो भन्छु, सरकारको पोलिसीको कुरा हो भन्छु म। तपाईँ ठेकेदार ठेक्का लगाउने, ठेकेदारलाई तह लगाउन नसक्ने सरकारी संयन्त्रले कसरी काम अगाडि बढाउँछ? फास्ट ट्र्याकको कुरा छोड्नुहोस् न, कुन चाहिँ ठेकेदारले समयमा काम सम्पन्न गरेको छ, सरकारले त्यसलाई अनुगमन गरेर किन ठेगान लगाउन सक्दैन? प्रश्न त्यहाँनिर हो के। कुरा यो के हो भन्नुहुन्छ, सेनालाई दिनुको पछाडिको कुरो त के हो भन्नुहुन्छ भन्दाखेरिमा आनन्द, त्यसपछि ढुक्क, अनुगमन पनि गर्नु परेन, केही पनि गर्नु परेन, काम सकिन्छ, त्यस पछाडि जिम्मा लिन पाइयो, सकियो। यो त मलाई सोध्नुहुन्छ भन्दाखेरिमा सरकारमा रहने मान्छेहरूको कमजोरी हो भन्छु म। यसरी राज्य संयन्त्र चल्दैन, चल्दैन। तपाईँ हेर्नुहोस् न, फास्ट्र्याकको कुरा छोड्नुहोस्, अरू ठेक्काका कुराहरू हेर्नुहोस्। आज एउटा न्युज पढिरहेको थिएँ मैले, 13वटा कन्स्ट्रक्सन कम्पनीहरू ब्ल्याक लिस्टेड भए। त्यो के त्यो ठेकेदारहरूको कारणले मात्रै तिनीहरू चाहिँ ब्ल्याक लिस्टेड भए? सरकारको त्यसमा कुनै दायित्व थिएन, तिनीहरूमाथि अनुगमन गर्नुपर्ने, तिनीहरूलाई कन्ट्रोल गर्नुपर्ने त्यो चाहिँ काम सरकारको थिएन। हामी कहाँ कहाँ चुकेका छौँ त्यो हेर्नु पर्दैन थियो। हेर्नुहोस्, मैले दुईवटा समस्या देखाएको छु सेनाको सम्बन्धमा। हामी जति पनि कुरा गर्छौँ नि, त्यो के हो भन्दाखेरि एउटा सेनाको सङ्ख्या नेपालमा ठुलो भयो। नेपाल जस्तो देशमा 1 लाखको हाराहारीमा सेनाको सङ्ख्या हुनु भनेको ठुलो कुरा हो। र यसलाई समयानुकूल बनाइनुपर्छ। एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सुरक्षा सम्बन्धी चाहिँ विस्तृत सर्वेक्षण गरेर नेपालमा कत्रो सेना आवश्यक पर्ने हो त्यो हेरेर त्यसको सङ्ख्या घटाउनुतिर लाग्नुपर्छ। अर्को कुरा भने के हो भन्दाखेरिमा सेनासँग एउटा कल्याणकारी कोष भन्ने छ। त्यो कल्याणकारी कोषको पैसा समस्या हो। त्यो कसरी भन्नुहुन्छ भने त्यो कोषमा पैसा छ, त्यसलाई लगानी गर्नु पर्यो र त्यसबाट निर्माण कार्य गर्नु पर्यो। अनि सेनाले यसबाट यसो गर्छु भन्छ, त्यसो गर्छु भन्छ, उसो गर्छु भन्छ, अनि सरकारले स्वीकृति दिन्छ। त्यसमा सेनाको बाध्यता के छ भन्नुहुन्छ भन्दाखेरि त्यो पैसा रहन्जेलसम्म त्यत्तिकै राखेर पनि भएन, पैसा त बढाउनु पर्यो। अब त्यो व्यापारमा गयो। त्यसले गर्दाखेरिमा के हो भन्नुहुन्छ भन्दाखेरि सुरुदेखि नै अलिकति गल्ती भएको छ। म रक्षा सचिव हुँदाखेरि पनि यो कुराहरू उठेको थियो, मैले पनि उठाएको थिएँ। त्यतिखेरको रक्षा मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि मैले कुरा गरेको थिएँ। सेनालाई शान्ति स्थापनाको कार्यमा आवश्यक पर्ने सम्पूर्ण सामानहरू सरकारले किनिदिने, त्यस पछाडि युएनबाट जति पनि त्यसको निमित्त शोध भर्ना प्राप्त हुन्छ त्यो सरकारको टुकुटीमा जम्मा हुन्छ। कल्याणकारी कोष भनेको त्यत्रो ठुलो हुँदै हुँदैन। अब अहिले सबै कल्याणकारी कोषको पैसाबाट ती सामानहरू किनिएको छ, त्यसको शोध भर्ना आउँछ, त्यसैमा जम्मा हुन्छ, त्यो कोष ठुलो हुँदै हुँदै जान्छ। अनि सेनालाई कति गाली गर्दै जानुहुन्छ तपाईँहरू? कोष ठुलो भइसके पछाडि त्यो राखेर मात्रै त भएन, कहीँ त लगानी गर्नु पर्यो। समस्या भने त्यो हो। सरकारले यो विषयमा अहिले पनि सोचेको छैन।
सैनिकको कल्याणकारी कोषमा अहिले 41 अर्बभन्दा बढी रकम अहिले छ कोषभित्र। त्यो कोषको रकमबाट सेनाले अहिले जस्तो महाङ्कालमा एउटा बिल्डिङ बन्यो, अलिकति भाग अस्पताललाई छुट्याइयो, त्रिभुवन चन्द्र मिलिटरी अस्पताल, पछाडिपट्टिको भाग व्यावसायिक प्रयोजनका लागि निर्माण भयो। अनि त्यसै गरी बैङ्किङ क्षेत्रमा पनि लगानीको लागि अनुमति मागिरहेको छ नेपाली सेनाले। अब यस्ता काम गर्नु चाहिँ कतिको उचित अनुचित के लाग्छ यहाँलाई?
होइन, यस्तो हो, पैसा भइसके पछाडि लगानी त गर्नु पर्यो। बैङ्कहरूमा लगानीको स्वीकृतिको लगानी भइराखेको छ नि, कति प्राइभेट बैङ्कहरूले सेनाको पैसा लिएर चाहिँ चलाइराखेका छन् नि, लगानी भएकै छैन। अनि केही कन्स्ट्रक्सनका कामहरू सेनाले गरेका छ त्यही पैसाबाट।
होइन? त्यस पछाडि शान्ति मिसनमा पठाउनुको निमित्त आवश्यक पर्ने सामान त्यही पैसाबाट किन्छ। सरकारले त स्वीकृति दिने मात्रै हो। त्यसले गर्दाखेरिमा के भन्नु पर्यो, सरकारले भन्नु सक्नु पर्यो, ल यो सबै काम सरकारले गर्छ, तिमी चुप लागेर बस, के के चाहियो त्यो मात्रै भन, हामी सामान किन्दैछौँ र त्यसको शोधभर्ना पनि हामी लिन्छौँ भनेर सरकारले भन्नु पर्यो। सेनाले त्यो पहिलेदेखि नै भनिराखेको हो।
देशमा अहिले करिब 1 लाख सेना छन् र त्यति संख्याको सेनाको आवश्यकता माथि नै बहस भइरहेको छ। अझ सेनालाई गैर सैनिक काममा सक्रिय बनाइएका प्रति सानो घेरामा भए पनि आलोचना जारी छ। कानुनी र व्यावहारिक परिस्थितिका नाममा सेनालाई भित्रभित्रै व्यावसायिक कामको जिम्मा दिने सरकारी चलनले पार्ने दूरगामी असरबारे आवश्यक बहस अझै सुरु भएको छैन। हाम्रा अघिल्ला श्रृङ्खला हेरेपछि धेरैले सेनाको स्वच्छ र तथ्यपूर्ण आलोचना वर्जित छ भने चाहिँ टिप्पणी गर्नुभएको छ। कुनै अमुक ठेकेदार कम्पनीको उक्साहटमा सेनामाथि आक्षेप लगाइयो, बदनाम गर्न खोजियो, सेनालाई कमजोर बनाउनु हुँदैन जस्ता प्रतिक्रिया प्राप्त भएको छ। हामी यी सब प्रतिक्रियाको उच्च सम्मान गर्दै पुनः दोहोर्याउन चाहन्छौँ कि हामीले गौरवशाली राष्ट्रिय सेनाको तथ्यहीन आलोचना गरेका होइनौँ। हामीले त विवादित बन्दै गएको विषयका केही कोण मात्रै प्रस्तुत गरेका हौँ, जसप्रति प्रबुद्ध व्यक्ति र नागरिक स्तरमा पर्याप्त बहस होस्। हामी चाहन्छौँ यसबारे सेनाभित्र पनि बहस हुनुपर्छ। सरकारले सेनाको सबै माग धान्न सकेन, पुर्याउन सकेन, त्यसैले सोच बढाउन, कल्याणकारी काम गर्न हामीले केही व्यावसायिक काम गरेका हौँ भन्ने रूपमा छुट दिँदै जाने हो भने सेना अधिक ठेकेदार र कम सुरक्षा अङ्गका रूपमा परिणत हुने खतरा बढ्छ। सेना र सरकार त्यो दिशामा नजाउन् भन्ने बाहेक यो विषय उठान गर्नुमा हाम्रो कुनै अभिप्राय छैन र रहँदैन पनि। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।